छु बेग्लै आज ल अनौठो चाला, छु बेग्लै आज अनौठो चाला। भोलि के हुन्छ कसले पो जान्यो, भोलि के हुन्छ कसले पो जान्यो। म पिउँदैछु आज प्रेमको प्याला, म पिउँदैछु आज प्रेमको प्याला। लगाम दिन्न उडु उडु छ आज, लगाम दिन्न उडु उडु छ आज। म किन लगाऊ मुटुमा ताला, म किन लगाऊ मुटुमा ताला। इन्द्रेणी रङ्ग बोकी आऊ तिमी, इन्द्रेणी रङ्ग बोकी आऊ तिमी। छ आज मेरो स्याउ झैँ गाला, छ आज मेरो स्याउ झैँ गाला। हुन्छ देह भोलि खरानी खरानी, हुन्छ देह भोलि खरानी खरानी। छ चमक धमक आज यी छाला, छ धमक धमक आज यी छाला। छ मनमा अनौठो भावको ज्वाला, छु बेग्लै आज लौ अनौठो चाला। धन्यवाद।
7। सबेरै उठे बन्धु नित्य कर्म सधैँ गर, लिएर जानु नै के छ राम नाम लिने गर। दिउँसो खानको लागि सत्य कर्म सधैँ गर, मृत्युको सामुमा पर्दा शिर ठाडो हुने गर। धन्यवाद।
कविताको शीर्षक छ लत। आफ्नो प्रसव पीडामा पनि मेरो आगमनको भव्य स्वागतमा सबै पीडा भुलिरह्यौ आमा। पानी थामिएपछिको आकाश झैँ फुलिरह्यौ आमा। मेरो जीवनको मिठा मिठा कल्पनाको तान हाल्दै पहरामा फुल्ने गुराँस भई फुलिरह्यौ आमा। केवल म रुँदा तिमी हाँसेको एकपटक मात्र देखेको छु। जति बेला तिम्रो मातृत्वको परीक्षा लिँदै यस धरतीमा पदार्पण गर्न म आतुर थिएँ, तर त्यो हाँसोमा स्वार्थको क्लेश समेत थिएन आमा। त्यो त मेरो आगमनको अवसरमा तिमीले मलाई सुम्पिएको अनुपम खुसीको कुथुङ्ग्री थियो। तिमीले अनिदो बनेर मेरो निद्राको चौकीदारी गरिरहँदा म तिम्रो न्यानो आलिङ्गनमा बेरिएर तिम्रा स्पर्शका मिठा अनुभूत गर्दै अलौकिक सुख सागरमा पौडिरहन्थेँ आमा। 10 धारा अमृत रूपी दुध पिलाउँदा तिमीले आफूलाई सन्चो नभएको र आफ्ना लागि पस्किएका भातले सिङ जुरो हालेको गुनासो कहिल्यै गरिनौ। जहाँ पुगे पनि सुसाउँदै आइपुगेर मेरा आँखामा आँखा जुदाउँदै फिस्स हाँसेर धरतीमै स्वर्ग उतारिदिन्थ्यौ आमा। म पनि आफ्ना दुई नयनले तिमीमा देवी सरस्वती र लक्ष्मीको अवतार देख्थेँ। त्याग र समर्पणको अनन्त अध्याय पल्टाउँदै तिम्रा लागि मनको मजेरीमा सिँगे शास्त्र रचिदिन्थे। तिमीलाई दुनियाँको सबैभन्दा बढी सुख दिने स्वैर कल्पनामा डुबुल्की मार्दा मलाई जीवन सार्थक भएको सुखानुभूति हुन्थ्यो। तिमी धुलै र फुस्रै भएर आउँदा म डगुर्दै गएर घमलङ्ग अँगालो हाल्थेँ आमा, अनि संसारको सबै खुसी लुटेको आभास गर्थे। तिम्रा लागि पनि तिम्रो बुढेसकालमा तिमीलाई हँसाउने र टिकाउने रहर बोकेर म जुनको ज्योतिलाई पनि छिचोल्ने जमर्को गर्दै दिलको ढोका उगारेर फिस्स हाँस्थेँ आमा। तर विवशताको भारीले थिचेर होला आमा, मैले बालक हुँदा तिम्रो सहारा खोजे जसरी अहिले तिमीले मेरो सहारा खोजिरहँदा म लाचार भएर भित्रभित्रै मन भतभत पोलिरहँदा पनि अधरमा कृत्रिम हाँसोको झुल्का देखाउँदै तिमीलाई नै छल्ने दुस्साहस गर्दैछु।
म सास फेरेर पनि तिमीप्रतिको मातृ ऋण तिर्न नसक्दा पल पल मरिरहेछु आमा। मनमा उर्लिएका ज्वार भाटालाई शमन गर्ने हेतुले कहिले फेसबुकका भित्तामा तिम्रा तस्बिर सजाउँदै, कहिले आफ्नो परिस्थितिसँग लजाउँदै, कहिले रातभर अनिदो बसेर आँसुका भुल्कासँग बाध्यताको खेल खेल्दै जीवनको रणभूमिमा अनवरत लडिरहेछु, कहिले बजारिँदै कहिले लछारिँदै। तिमी र ममा आकाश पातालको अन्तर रहेछ आमा, तिमी र ममा आकाश पातालको अन्तर रहेछ आमा। तिमीले मलाई खुसी राख्ने जमर्कोमा कुनै बहाना बनाइनौ, न त लहतरान भएको झल्को नै दियौ। तर म भने बहानाबाजीमा तिमीलाई सधैँ आफ्नो फिक्का अनुहार देखाएर उल्टै तिमीबाटै प्रेम लुटिरहेछु, किनकि मलाई तिमीबाट माया पाइरहने र तिम्रो ममताको छारीमा ओत लाग्ने लत लागिसकेको छ। किनकि मलाई तिमीबाट माया पाइरहने र तिम्रो ममताको छारीमा ओत लाग्ने लत लागिसकेको छ। धन्यवाद।
एकैचोटि नमन चढाएँ सम्पूर्णमा, अरू केही लामो गरिनँ। मेरो कविताको शीर्षक छ कोल्टे फर्किन जान्दिन। भेटे आज परम सुन्दरी कतातिर, साह्रै यौवनकी धनी, साह्रै यौवनकी धनी, कोल्टे फर्किन जान्दिन म त उनी रिसाए पनि। सुनकेश रे केश उनका टल्किने सितारा पनि, खच्का मचका जेसुकै होस् कोल्टे फर्किन जान्दिन है म पनि। अति सुन्दर सुहाउने उनका त त्यो है केश, गाउँ बस्तीभरि नै झल्किने मौलिकी उनको भेष। झिमझिम ती परेली सधैँ त गरथिन् पँधेरी र अँधेरीमा, उनलाई छाडी निदाउन सक्छु र मैले भनिदेऊ कहाँ। यस्तो आश र बासमा कति दिन हो, प्रकृति माता जपौँ, प्रकृति माता जपौँ, त्यही सुन्दर साहिल्य वस्त्र रूपीमा सधैँ रहने कल्पना गरौँ। खोचका मोचका जे जति होस् उनको रूपै म देख्दा पनि, चाहे उनी जतिसुकै मुरमुरी हुन्, जान्दिन कोल्टे फर्केर सुत्नै पनि। जय होस्।
कविताको शीर्षक छ नेपाल बाँच्ने कथा। शार्दुल विक्रीडित छन्दमा लेखेको छु। सबै अलमल्ल कता हो कता भयो हुनाले मैले बाँच्ने कथा भनेर लेख्न खोजेँ। भन्दैछन् राजनीति अहिले मानिन्छ उल्टो कथा, जे आदर्श थियो चुकिन्छ यदि लौ लक्ष्यार्थ भेट्ने कथा। टाढा हुन्छ सदा सुनिन्छ अहिले भागिन्छ नेता कता, लो गन्तव्यविहीन माझ परियो नेपाल जाने कता। सत्ताको फलिफाप देख्छ तनखा लो खर्च चर्को गरे, सोझा निर्धन छन् अपार दुनियाँ गोली पिए छन् हरे। बन्छ राष्ट्र हताश फेल अब भो छोडिन्छ मेलो यता, लत्ता खाद्य सबै अभाव घरमा नेपाल जाने कता। नेता बात गरे पकपक गरे निभ्दैन आगो पनि, आफ्नो दर्शनमा घमण्डैनको पाक्दैन खाद्यान्न नि। आस्थाको घटिया विरक्त भो रित्तिन्छ गाउँै यता, भिक्षाको भरमा चलिन्छ अब नि नेपाल जाने कता। सीमा साथ हराउँछन् अझ पनि आस्था भरोसा सदा, शिक्षा स्वास्थ्य अभाव बन्छ घरमा खाइन्छ रक्सी भला। आकाङ्क्षा घरका विकास नहुँदा तानिन्छ मान्छे उता, वृद्ध मात्र बसे टेकिन्छ कसरी नेपाल जाने कता। राजा शासन जो समाप्त गरियो फालिन्छ निर्दल पनि, खोला रक्तिमा भो अपार जनता मारिन्छ अन्धै अनि। जिउका त्यो बिरलो दिइन्छ घरमा लोकतन्त्र यता, वै युक्रेन पुगेर लड्छ रसिया, नेपाल जाने कता। भाषा विघ्न भयो अनेक थरका, बौरेर आए सदा, लेखिन्छन् कविता अनेक विधिका, चौका बलेसी भदा। रम्दै भिन्न बनी चाङ डरियो, मानङ्क के हो कता, छन् सम्पूर्ण रचौ नवीन कविता, नेपाल बाँच्ने कथा। छन् सम्पूर्ण रचौ नवीन कविता, नेपाल बाँच्ने कथा। धन्यवाद।
नमस्कार। कविताकै माहौल छ, म कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ खोज। खोज। खोज्दैछु, खोज्दैछु आमाको काख र बाको औँला छोडेर हिँडेको बालक बुद्ध भयो कि बुद्धु। खोज्दैछु आमाको काख र बाको औँला छोडेर हिँडेको बालक बुद्ध भयो कि बुद्धु। खोज्दैछु सडक किनार कुकुरहरूको झुन्डमा हुन नसकेको बुद्ध शान्ति खोज्दै होपको लडिरहेको भुइँमा बुद्ध लडे जस्तै खोज्दैछु, म खोज्दैछु उसको मेट्न नसकेको पेटको शान्ति। खोज्दैछु म गाई बथान अघि अघि लगाउँदै हिँडेको ग्वाला वनभित्र छिरेको थियो कृष्ण बन्छु भन्दै। खोज्दैछु म गाई बथान अघि अघि लगाउँदै हिँडेको ग्वाला वनभित्र छिरेको थियो कृष्ण बन्छु भन्दै। निस्कँदा बन्दुक भिरेर निस्केको थियो फेरि अर्को महाभारतको तयारी गर्छु भन्दै। जिन्दगीको परीक्षामा फेल भएपछि, जिन्दगीको परीक्षामा फेल भएपछि वनभित्रै झुन्डिएको थियो जो खोज्दैछु, म खोज्दैछु उसको घुम्न नसकेको जीवन चक्र। खोज्दै गर्दा एउटा भेडा गोठाला, खोज्दै गर्दा एउटा भेडा गोठाला जो ईश्वरको पुत्र बन्छु भन्दै सुलीमा चढेथ्यो रगतको धारा बगाउँदै र बप्तिस्मा दिँदै हिँडेथ्यो पानीको। खोज्दै गर्दा एउटा भेडा गोठाला जो ईश्वरको पुत्र बन्छु भन्दै सुलीमा चढेथ्यो रगतको धारा बगाउँदै र बप्तिस्मा दिँदै हिँडेथ्यो पानीको। मरुभूमि झैँ जीवन यात्रामा एक बुँद पानी नपाई मर्यो आज एउटा गोठाला। खोज्दैछु, म खोज्दैछु अर्को, म खोज्दैछु उसको तिर्खा मेट्न नसकेको पानी, म खोज्दैछु उसको तिर्खा मेट्न नसकेको पानी। खोज्दैछु म ती नबी र रसुल, खोज्दैछु म ती नबी र रसुल जो एक अल्लाहको अस्तित्व स्वीकार्थे र मान्दथे हदिसको ज्ञान। खोज्दैछु म ती नबी र रसुल जो एक अल्लाहको अस्तित्व स्वीकार्थे र मान्दथे हदिसको ज्ञान। जीवनको पाठशालामा अनेक ईश्वरको नाम नजान्दा, जीवनको पाठशालामा अनेक ईश्वरको नाम नजान्दा अनुत्तीर्ण भएका ती नबी र रसुल खोज्दैछु, म खोज्दैछु रबको दासत्वमा हुन नसकेका दासहरू। मेरो यो खोज जारी रहनेछ, मेरो यो खोज जारी रहनेछ, सास रहन्जेलसम्म, आस रहन्जेलसम्म। धन्यवाद।
नमस्कार सबैजनामा। मेरो कविताको शीर्षक रहेको छ एकता। धेरै छन् धर्म, धेरै छन् रीति, धेरै नै संस्कृति, एउटै देशको हिमाल मुनि छ जीवन पद्धति। पूर्वमा मेची, पश्चिममा काली, उकाली ओह्राली, शत्रुको पाउ छुँदैन कहिले यो वीर नेपाली। भाषा र भेष धेरै छन् यहाँ, सिप र कला रे, तन्नेरी गीत खन्कन्छ यहाँ मिलाई गला रे। सुरिलो स्वर शान्तिको गीत सुनेर अशोक नेपाल आए, चारुको साथ बुद्धको सन्देश बोकेर फेरि भ्रिकुटी अन्त्य तिब्बत गइन् रे। देशको लागि एकता गाँस्थे अमर भइन् रे। हामीले पनि सिकेर पाठ अगाडि बढ्नु छ, मधेस पहाड हिमाल एउटै नेपाल पहाड र सम्छ। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा यो उँचो छ। विश्वमा सानो भए नि हाम्रो अस्तित्व ठुलो छ। आँखाको नानी सानो छ तर संसार देख्छ रे। मान्छेको मुटु सानै छ हेर धड्कन चल्छ रे। यता र उति मान्छेले गर्ने यसैको आधार, विश्वमा औलो ठडाई राख्ने नेपाल अपार। शान्तिको देश बुद्धको देश हो हाम्रो नेपाल। विश्वले चुम्ने हिमाल घुम्ने हामी छौँ विशाल। पवित्र माटो हातमा लिँदै नेपाल पुज्दछौँ। भाषा र जात अनेक हामी एकता रोज्दछौँ। पवित्र माटो हातमा लिँदै नेपाल पुज्दछौँ। भाषा र जात अनेक हामी एकता रोज्दछौँ। धन्यवाद।
आज सम्मानित हुँदै गर्नुभएका आदरणीय व्यक्तित्व ध्रुव सापकोटाज्यूलाई सम्मानको कार्यक्रम रहेको छ, तयारी हुँदैछ। हुन्छ, प्रतिष्ठानका अध्यक्ष आदरणीय लीलाध्वज सरले, विजयध्वज सरले, होइन बुवाकै नाम आउने के गर्ने यस्तै छ। आदरणीय व्यक्तित्व ध्रुव सापकोटा सरलाई विशेष बधाई छ। यो हाम्रो एकदम सुअवसर हो, खास गरी भारी हलुक गर्ने अवसर। सरलाई भारी बोकाएर ल सरलाई बधाई छ, धन्यवाद। र यो सम्मान ग्रहण गरिदिनु भएकोमा आदरणीय व्यक्तित्व ध्रुव सापकोटा सरलाई विशेष धन्यवाद र हामी आभारी छौँ। हामीलाई हल्का फिलिङ, हल्का महसुस भएको छ, हामीले भारी बिसाएका छौँ। अब यसरी भारी बिसाइरहँदाखेरिमा उहाँले पक्कै केही कुरा त राख्नुहोला। तपाईँहरूले सापकोटा सरलाई यहाँ मञ्चमा केही आफ्नो भावना राख्नको लागि। ध्रुव सर।
उपस्थित आदरणीय सबै व्यक्तित्वहरू, म खालि लीलाध्वज थापाज्यूको बारेमा मात्र अलिकति बोल्न चाहन्छु। मेरो साहित्यिक पहिचान बन्नु अघि नै लीलाध्वज थापा प्रसिद्ध भइसक्नु भएको थियो। मदन पुरस्कार पाएपछि उहाँको प्रसिद्धि शिखरमा थियो। उहाँको मनोउपन्यास खोजी खोजी पढ्न थालिएको थियो। म तिनताका भारतीय लाइब्रेरीमा खुब धाउँथेँ। म लाइब्रेरीको मेम्बर बनिसकेको थिएँ। त्यो लाइब्रेरीमा म थुप्रै साहित्यकारहरूलाई भेट्थेँ। दौलत विक्रम विष्ट लाइब्रेरीबाट बाहिर निस्कँदा उहाँको हातमा जङ्गल सम्बन्धी पुस्तक थियो। मैले उहाँसँग प्रश्न गरेको थिएँ, म उपन्यास लेख्दैछु, त्यसका लागि यो पुस्तक उपयोगी हुन्छ, यो उहाँको भनाइ थियो। एउटा उपन्यासकारले अनुसन्धान पनि गर्नुपर्छ भन्ने ज्ञान मैले प्राप्त गरेको थिएँ। त्यो लाइब्रेरीबाट बाहिर निस्कँदा मैले केही साहित्यकारहरू उभिरहेको देख्थेँ। तिनीहरू पेटीमा नै उभिएर गफ गर्थे। लीलाध्वज थापा पनि कहिलेकाहीँ त्यहाँ सामेल भएको देख्थेँ। हामी पिपल रोडमा पनि जम्मा हुन्थ्यौँ, साहित्यिक गफ गर्थ्यौँ। त्यहाँ पनि लीलाध्वज कहिलेकाहीँ आइपुग्नुहुन्थ्यो। यो उहाँ दौरा सुरुवाल, कोट र टोपी लगाउनुहुन्थ्यो। उहाँ निकै स्मार्ट देखिनुहुन्थ्यो। उहाँ जहिले पनि चिटिक्क परेर हिँड्नुहुन्थ्यो। कवि गोष्ठीमा प्रायःजसो उहाँसँग भेट हुन्थ्यो। प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने कविता महोत्सवमा उहाँको उपस्थिति हुन्थ्यो। कविता अनिवार्य रूपले पढ्नुहुन्थ्यो। यसरी साहित्यमा जीवनभर लाग्नुभएको साहित्यकारको नामसँग जोडिने मौका दिनुभएकोमा विजयजी लगायत अरू मेरा शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्मानित हुँदै गरेको संस्थाप्रति म अनुग्रहित छु। उहाँको यस्तो यस्तो चाहिँ हामीले पदचाप पहिल्याएर हामी पनि आएका हौँ भन्ने कुरा उहाँले राख्नुभयो।
सरलाई विशेष धन्यवाद र फेरि पनि बधाई छ। हुन्छ, अब हामी फेरि वाचनको कार्यक्रमले अगाडि बढ्नेछौँ। जयराम सर सुनाउने हो? हुन्छ, जयराम सर आउनुहोस्।
साथ दिने समाजको ऐना हेर्छु, सफल हुँदा साथ दिने समाजको ऐना हेर्छु, कहिले लेख्छु जिन्दगानी, कहिले त्यसलाई केर्छु। सफल हुँदा साथ दिने समाजको ऐना हेर्छु, कहिले लेख्छु जिन्दगानी, कहिले त्यसलाई केर्छु। अप्ठ्यारोमा हात दिने कोही हुन्नन् बुझेको छु, अप्ठ्यारोमा हात दिने कोही हुन्नन् बुझेको छु, झिलिमिली संसारमा जब थाक्छु गेरु वस्त्र फेर्छु। अर्को छ धुमिल अँध्यारोमा, धुमिल अँध्यारोमा कोही चियाउन आउँछ कोही, थाहा छैन किन कोही मेरो पाइलासँगै धाउँछ कोही। धुमिल अँध्यारोमा कोही चियाउन आउँछ कोही, थाहा छैन किन कोही मेरो पाइलासँगै धाउँछ कोही। अब छैन कुनै सपना न त रह्यो दुःख दिने यादहरू, अब छैन कुनै सपना न त रह्यो दुःख दिने यादहरू, तर्किन खोज्छु टाढा टाढा पछ्याएर माया लाउँछ कोही। धन्यवाद, नमस्कार।
प्रेम प्रस्ताव राखिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। यसमा होस्ने मचा एउटा पनि छ। खराब सोच के सोचिस्यो मैसापले, खराब सोच के सोचिस्यो मैसापले, दामसँग प्रेम तौलिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। औँसी त्यो रात रङ्गीन बनाउन, औँसी त्यो रात रङ्गीन बनाउन, जवानी घोलेर पिलाइस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। दिलमा बसेर राज गरी बक्स्यो, दिलमा बसेर राज गरी बक्स्यो, गुलामी मलाई बनाइस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। अन्तिम शेर। के जादु टुना मुना लाएछ मलाई, के जादु टुना मुना लाएछ मलाई, आफ्नो बसमा पारिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव, प्रेम प्रस्ताव, प्रेम प्रस्ताव।
अब यसमा चाहिँ नि अहिले नवदुर्गाको चाहिँ नि महत्त्व धेरै छ र नवदुर्गाको सबभन्दा पहिले नवदुर्गाको नाम लिन्छु म, अनि त्यसपछि म आफ्नो कविता पाठ गर्न चाहन्छु। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरी इति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यसरी नवदुर्गाको अहिले आराधना भइरहेको छ र हामी दसैँ तिहार मनाउँछौँ, तर त्यसको चाहिँ नि अलिकति मलाई चित्त नबुझ्ने भएको हुनाले केही कविता गरेको छु। दसैँमा दुर्गा भवानीको पूजा गर्छौँ। सत्यको विजयको खुसियालीमा ठुला बुढा मान्यजनको हातबाट टीका जमरा लगाई आशीर्वाद लिन्छौँ। ऋण लिए राँगा खसी बोका हाँस कुखुरा किन्छौँ, ती सबैलाई काटेर खुब रमाई मासु खान्छौँ। पछि भन्न थाल्छौँ, आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई। यो कस्तो विडम्बना हो। यस्तो विडम्बना बन्द गर्ने गरौँ, ऋण लिए दसैँ मान्ने नगरौँ। तिहार आयो, बरु तिहारको चाहिँ राम्रो छ। तिहार आयो, पञ्चकभरि काग कुकुर लक्ष्मी गाई गोरु र आत्मपूजा गर्छौँ। सेल रोटी मिठाई मसला र फलफुल खाई खुब मिठो मानेर मजा लिन्छौँ। दिदी बहिनीको हातबाट सप्तरङ्गी टीका र मखमलीको माला लगाउँछौँ। दिदी बहिनीहरूलाई दक्षिणा र उपहार दिई खुसी पार्छौँ। दसैँ तिहारले सम्पूर्ण जनतामा सुख शान्ति र समृद्धि प्रदान होस् भनी शुभकामना आदान प्रदान गर्छौँ। प्रत्येक सालको दसैँ तिहार यसै गरी मनाउँछौँ। यसै गरी नमरी बाँचे कालले साँचे अर्को सालको दसैँ तिहार पनि सबैले यसै गरी मनाउन पाउन् भनी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
बाढी पहिरो लगाएर अवनी रिसमा पुरा, बाढी पहिरो लगाएर अवनी रिसमा पुरा, क्षति भइगयो नि मानवको चिरा पारेर ती धरा। जे हुनु भइगयो विष्णु मृतात्मा समवेदना, दुर्गा माता पूजा गर्दै अबको शुभकामना। संवत्सरै छ कालयुक्त मुक्त हुन्छ कसो गरी, संवत्सरै छ कालयुक्त मुक्त हुन्छ कसो गरी, दैवी प्रकोपमा पर्ने मानवीय कसैभरि। पुनर्जन्म नहोस् यिनको वैकुण्ठ गर्छु कामना, माता दुर्गा भवानीले गर्दछिन् कल्याणको कामना। 81 सालको दसैँ बाँडौँ सद्भावना, 81 सालको दसैँ बाँडौँ सद्भावना, दैवी विपत्ति दूरै होस् मेरो छ यही कामना, दैवी विपत्ति दूरै होस् मेरो छ यही कामना। आयु ऐश्वर्य वृद्धि होस् निरोगी हुनु सबैजना, अर्पेर फुलका गुच्छा चढाए शुभकामना, चढाए शुभकामना।
हस्, धन्यवाद।
अस्तित्वको युद्ध, समग्र नारी उठौँ, युग चैतन्य हाइकुबाट नमन गरे सम्पूर्णमा। अलिकति केही कुरा बोल्नु छ, त्यसपछि थोरै कविता भन्नु छ। आज म 5 वर्षपछि, 5-6 नै वर्षपछि आइपुगेँ सर यहाँ। बडो संयोग छ, यो कुरा नभनिकन अरू कुरा गर्नु उपयुक्त लाग्दैन मलाई। लीलाध्वज साहित्य प्रतिष्ठानले नै हो मेरो 75 सालमा ताङ्का सङ्ग्रह विमोचन गरिदिनु भएको। मैले अस्ति मेरो कार्यक्रममा संयोगले सर पुगिदिनु भयो, मैले धेरै नै सम्झेँ म त्यो कुरा र मैले भने पनि सरलाई सुनाउन चाहिँ पाइनँ। त्यति बेला रेणुकाको अवस्था कस्तो थियो यहाँ थोरै जानकार हुनुहुन्छ, म त्यो इतिहासमा फर्काउन चाहन्न, तर परिस्थितिले फर्काइदिँदो रहेछ। आज यही मञ्चबाट लाटो साथीलाई सम्झिरहेको छु, विष्णुराज आत्रेय सर, उहाँले विमोचन गर्नुभएको थियो मेरो ताङ्का सङ्ग्रह। र सँगसँगै यति बेला बिके पाल्पालीलाई पनि मैले सम्झन्छु, किनभने बडो संयोग लीलाध्वज थापाकै बारेमा चाहिँ उहाँले अनुष्टुप छन्दमा काव्य लेख्नुभयो। संयोग त्यस्तै पर्यो, समयमा हामी उहाँ जीवित हुँदै उहाँको काव्य निकाल्न सकिएन विदेश सर, तर पनि त्यसको एक वर्ष पछाडि लगत्तै उहाँ एक्सपायर हुनुभएपछि सरले किताब निकालिदिनु भयो र उहाँलाई होइन एउटा सम्झना स्वरूप एउटा भव्य कार्यक्रम पनि गर्नुभयो। त्यसको लागि म यो मञ्चबाट यहाँलाई हार्दिक कृतज्ञता दिन चाहन्छु, किनभने मैले यही मञ्चमा आज आएर मैले भन्न पाएँ, खुसी पनि लाग्यो। र अर्को कुरा चाहिँ अस्ति सरहरूले मलाई कस्तो ठुलो गुण पनि लाउनु भयो। यो गुण भनेको कुरा एकचोटि जीवनमा लाउने हो, सधैँ सधैँ लाउनु पाइँदैन। र यो कुराप्रति म एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहेँ। र सँगसँगै अब अर्को प्रसङ्ग जोडेँ। यति बेला धेरैलाई थाहा छ सञ्जालबाट, आउनासाथ सरले भन्नुभयो मञ्जरी छ होइन। अब अहिले पछिल्लो समय रेणुका मञ्जरी भनेर मलाई चिनिरहनु भएको छ। र सँगसँगै मैले झ्याउरे छन्द कविता लेखनको अभियान सुरुवात गरेको धेरैजना जानकार हुनुहुन्छ। र यो किन सुरुवात गरेँ भन्ने कुरा चाहिँ एउटा समयको प्रलयले मान्छेलाई लग्यो भन्ने त्यो भ्रमबाट म उठेर आएको हुँ, यहाँहरूलाई थाहा छ। हामीले धेरै कुराहरू गऱ्यौँ, हामीले अरूका कुराहरू बोकेर धेरै पारङ्गत भयौँ। हो, मैले सुरुमा हाइकु भने, हाइकुमा पनि मैले भने ताङ्का सङ्ग्रह यही मञ्चबाट विमोचित हुँदा संयोग नारी स्रष्टाबाट त्यो पहिलो कृति बन्न गएको छ। हाइकु सङ्ग्रह मैले पहिलो प्रकाशन गरेँ, त्यो नारी स्रष्टाबाट त्यो पहिलो बन्न गएको छ। यस्ता कुराबाट अगाडि आउँदा आउँदै पनि म अहिले नै म आफैले आफैलाई आत्मआलोचना गरिरहेको छु। वास्तवमा मैले हाइकु लेखेर म पहिलो हुँ भन्ने अथवा हाइकु साहित्यमा मैले जे जस्तो योगदान पुर्याए पनि समग्र हाम्रै आफ्नै मौलिकता चाहिँ हामीले छोडिरहेका रहेछौँ। मैले नै छोडेको छु रहेछु, म आफै आत्मआलोचना गरिरहेको छु। र त्यो आलोचना सँगसँगै मैले के पनि प्रण गरेँ भने जब यो मञ्जरी खण्डकाव्यको दोस्रो संस्करण लिएर आएँ, त्यस पछाडि नै मलाई एउटा चेत भयो, हाम्रो मौलिकता के हो? हाम्रो मौलिकता हाम्रो लोक छन्द हो। हामीले विश्वमा देखाउने भनेको हाम्रो मौलिकता लिएर गएर हामीले आफ्नो कुरालाई विश्व बजारमा पुर्याउने हो। हामी के गरिरहेका छौँ भने हामीले हाम्रा कुराहरू छोडिरहेका छौँ। त्यस्तो मलाई जब चेत भइसकेपछि 57 सालमा लेखिएको झ्याउरे छन्दमा लेखिएको यो खण्डकाव्य हाइकु सङ्ग्रह निकालेर पहिलो कृतिमा म आफै हराएछु। 61मा यो निकाल्दा बिकेजी सबल हुनुहुन्थ्यो, धेरै व्यक्तित्वलाई थाहा छ। बिकेजी सँगसँगै रेणुका अनि हाइकु सायद छोडियो भने इतिहास पुरा हुँदैन, इतिहासविदहरू हुनुहुन्छ। र त्यो बेलामा एउटा माहौल हाइकुमा चाहिँ आज स्थापित सबैले हाइकु भन्ने माहौल बनाएको केही अंश चाहिँ हो भन्ने म गर्व नै गर्छु। र त्यस्तो गरिरहँदा रेणुकाकै आफ्नै कृतिमाथि न्याय भएनछ। यो मञ्जरी खण्डकाव्य 2061 सालमा प्रकाशन भएर ओझेल परेर बसेछ मेरै घरमा, मेरै साथमा, मेरै घाटमा। बडो संयोग लाग्यो। अनि 20 वर्षपछि यो मैले परिकल्पना गरेको कुरा मेरै जीवनमा जब संयोग बन्न गयो। त्यसपछि म दलास भएँ, यसलाई मैले दोस्रो संस्करण निकाल्नुपर्छ भन्ने सोचेपछि मैले दोस्रो संस्करण निकालेँ, केही संशोधन पनि गरेँ र साउनको 17 गते यो भव्य विमोचन भयो। सबैजना साथीहरू आउनुभयो र त्यो विमोचन हुनुभन्दा अगाडिको कुरा चाहिँ असार 29 गते रामप्रसाद ज्ञावली सर प्रमुख अतिथि हुनुहुँदो रहेछ। त्यो मेरो लागि सौभाग्य भन्छु म। उहाँलाई साक्षी राखेर मैले भानुभक्त आचार्यकै दिनबाट झ्याउरे छन्द कविता लेखनको पुनर्जागरणको अभियान सुरुवात गरेँ। यस्तै मञ्चबाट यही मञ्चरीका केही श्लोकहरू पनि वाचन गरेर सुरुवात गरेँ र त्यो अभियान मैले निरन्तर लिएर हिँडिरहेको छु। र यो मेरो अभियान होइन, यो सबै हामी सबैको अभियान हो। झ्याउरे छन्दलाई अब हामीले विश्व सामु पुर्याउनुपर्छ। जसरी विश्वको सबैभन्दा उच्च शिखर सगरमाथा कहाँ छ भन्दा नेपालमा छ भनेर चिनिए जस्तै, गौतम बुद्ध कुन देशको हो भन्दा नेपालको हो भनेर चिनिए जस्तै, साहित्यमा वाङ्मयमा के छ नेपालको भन्दा झ्याउरे छन्द छ भन्नेसम्म पुर्याउने मेरो इच्छा हो। धेरैजनाले यस विषयमा धेरै खुसी व्यक्त गर्नुभएको छ। यति धेरै हौसलापूर्ण कुराहरू आइरहेको छ कि देवकोटाले उति बेला त्यसरी झ्याउरेलाई झ्याउरे होइन हेला गरेर झ्याउरे भनेको छन्दलाई चाहिँ जसरी स्थापित गर्नुभयो, मुनावदन कसरी स्थापित भएको छ, अहिले पनि मुनावदन बाहेक सर्वोत्कृष्ट लोकप्रिय सबैभन्दा बढी प्रकाशन भएको कुनै अर्को कृति अहिलेसम्म छैन भनेपछि हामीले के छोडेछौँ भने हामीसँग भएको कुरा चाहिँ छोडेर अरू कुरातिर लागेछौँ। त्यसकारण मैले चाहिँ यो हाम्रो झ्याउरे छन्दलाई विश्व बजारमा पुर्याउँ, हाम्रो एउटा आफ्नो मौलिक लोक छन्दलाई लिएर जाउँ भन्ने एउटा उद्देश्यका साथ यो अभियान सुरुवात गरेको छु। र यो अभियान सँगसँगै मैले यो मञ्जरी खण्डकाव्यको दोस्रो संस्करण अभियान र संयोग 2 महिनामै यो किताब चाहिँ पुरै बिक्री भइसकेपछि अस्ति भर्खरै 16 गते यो तेस्रो संस्करण विमोचन भयो।
सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसार।
दाइजो पनि दाइजो कमी भएको बहाना गरेर अर्कै पीडाको भारी सकिन्न सहन। समाजभित्र मान्छेको बिहे या हुन्छ दाइजोको, दाइजो ठुलो भइदिँदा मान्छे हजुर किन नै चाहियो, हजुर किन नै चाहियो। हस्, धन्यवाद।
कविताको शीर्षक छ बुढ्यौलीमा नैराश्यता र आशा। शारदाको गीत छन्दमा छ। बस्दैनन् किन आज यो मुलुकमा छोरा र छोरीहरू, सम्झौँ कसरी भविष्य यिनका बन्ने हुँदा होस् बरु। भन्नै पर्दछ बाध्यता छ सबको, मिल्दैन रोक्नै गति। छाती आज चिरिन्छ देख्छ कसले आमा बुबाका कति। छाती आज चिरिन्छ देख्छ कसले आमा बुबाका कति। कामै छैन बुबा बसौँ म कसरी यो देश नेपालमा, छोरो भन्छ भविष्य डुब्छ यसरी बस्दा बिना काममा। सेवा पाउनका निमित्त घरमा राख्नै नमिल्ने हुँदा, लौरो हुन्न समीपमा भर कहाँ लाग्ने छ ती सम्झँदा। लौरो हुन्न समीपमा भर कहाँ लाग्ने छ ती सम्झँदा। वृद्धको हितमा म लेख्छु कविता, उम्दा बनोस् श्री हरि। बाँच्ने साहसका पढेर रचना, ऊर्जा मिलोस् बेसरी। चाहे झन् नसुनुन् कि कान कहिले, आँखा नदेखुन् तर ती नै रहस्य बढाउने जति कुरा सारा हटाउँ पर। ती नै रहस्य बढाउने जति कुरा सारा हटाउँ पर। आलो घाउ निको हुने मलमको जो गरौँ है आरो, अड्दा हिम्मत बढ्छ घट्न नदे आशा जगाउँ बरु। बाधा पुग्छ घटेर आत्मबलमा ढोका लगायौँ भने, फुर्ती हुन्न बुझे बसेर घरमा ऊर्जा घटायौँ भने, फुर्ती हुन्न बुझे बसेर घरमा ऊर्जा घटायौँ भने। व्यर्थै बस्न हुँदैन वृद्ध छु भनी व्यायाम रोज नै पर्यो। योगा अभ्यास प्रभातको समयमा भ्याएर गर्नै पर्यो। जो नै रहस्य भए बुझेर बता गाएर नाच्ने गरौँ। बाँच्दा स्वस्थ भएर बाँच्नु छ भने हाँसेर बाँच्ने गरौँ। बाँच्दा स्वस्थ भएर बाँच्नु छ भने हाँसेर बाँच्ने गरौँ, हाँसेर बाँच्ने गरौँ।
विशेष गरेर शार्दुल विक्रीडित छन्दलाई असाध्यै सुन्दर किसिमले वाचन गर्नुहुन्छ सरले। सरलाई विशेष धन्यवाद, किनभने भक्तपुरदेखि सारा काम थाती राखेर आउनुभयो। र अब पनि हामी असाध्यै अन्त्यमा पुगिसकेका छौँ। खाजापान पनि भइसक्यो, प्रमाणपत्र पनि पाइसक्यौँ। आज त अब मेलो तुरेर हिँड्न मात्रै बाँकी छ। सबै अब मैले पनि मेरो मेलो लगभग तुरेँ। सुनिदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार भन्छु। र अब भने सभापतिको मन्तव्य राखेर कार्यक्रम सकाउन हुनको लागि आदरणीय सभापति विजय ध्वज थापा सरलाई अनुरोध गर्छु।
धन्यवाद उत्तम विचार भाइ, एकदम सुन्दरसँग नआत्तिकन यति लामोसँग यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रा माथि बस्नुहुने धेरै अतिथिहरू त बिदा भइसक्नुभयो, तैपनि हाम्रो प्राडा गोविन्द मानसिंह कार्कीज्यू धैर्य गरेर बसिरहनु भएको छ। त्यस्तै दर्शक दीर्घा भनौँ कि यो एउटा सिस्टम हो, सबै मान्छे माथि बस्न सक्दैनौँ, दुईतिर बाँडिएर बसेका छौँ। यसमा हाम्रो धेरै पछि आउनुभएका कृष्ण धारावासीज्यू, सरी कृष्ण बाउसेज्यू धेरै पछि आउँछु आउँछु भन्नुहुन्थ्यो, भेट हुन्थ्यो, बोलाउँथे। आज चाहिँ निकै संजोग भयो, यो मेरो भाग्य हो। त्यस्तै हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ र धेरै अतिथि हुनुहुन्छ, धेरै मिठा मिठा गजल, धेरै कविताहरू, चुट्किलाहरू, धेरै मिठा मिठा रचनाहरू सुन्यौँ। त्यसमाथि जस्तो कि हाम्रो राजेन्द्र खनालज्यूको त ड्रामेटिक हिसाबले एकदम मनोरञ्जनात्मक किसिमले त्यस्ता रचना पनि सुन्यौँ। उहाँको जुन गजल थियो सायद गायकै जस्तो हुनुहुन्थ्यो, उहाँको स्वर पनि त्यत्तिकै मिठो। अब यसमा अहिले भर्खरै रेणुका भट्टराईजीले पनि आफ्नो केही भनाइ राखेर जानुभयो। मलाई पनि अलि उहाँ र उहाँसँग धेरै नजिकै बनायो। म रिटायर हुनुभन्दा पहिले नै उहाँ अफिसमा आएर एक दुईवटा इन्टरभ्यू लिनुहुन्थ्यो। एकपटक त त्यो बेलामा केही पनि थाहा थिएन, नेपाल बोर्डर पत्रिकाको पत्रकार भन्नुहुन्थ्यो। त्यस्ता पत्रकार कति आउँथे कति आउँथे, इन्टरभ्यू कति हुन्थ्यो कुन थियो, म पनि हल्का तालले लिन्थेँ त्यो बेलामा। सायद अलिअलि बोलेर गइहालोस् भन्ठान्थी पनि होला है, भन्नु त त्यो भन्नु भएन। तैपनि त्यसपछि एक दिन त उहाँले इन्टरभ्यूको लागि फेरि अनुरोध गर्नुभयो। कस्तो संजोग पऱ्यो नि, म त रिटायर भइसकेको थिएँ। अनि बाटोमा हिँड्दा हिँड्दै भेट भयो, मेरो गाडीभित्र, गाडीको सिसा लाएर गाडीभित्र इन्टरभ्यू लिनुभएको थियो उहाँले। त्यस्तो यस्तो घटनाहरू थियो। अनि पछि गएर पालपालीजी सँग पनि भेट भयो। पहिले मैले पालपालीसँग परिचय भएको थिएन। उहाँ त धेरै विद्वान मान्छे हुनुहुँदो रहेछ। पछि अध्ययन गर्न जाँदा लुकेको व्यक्तित्व, कसैले पत्याउनै नसक्ने, उहाँको यति प्रतिभा र यस्तो छ भन्ने कुरो विज्ञ पालपाली। तर उहाँले कमसेकम 15-16वटा किताब लेख्नु भएको छ, खण्डकाव्य लेख्नु भएको छ, धेरै निबन्ध लेख्नु भएको छ, कति पत्रिकाहरू सम्पादन गर्नुभएको छ, धेरै संस्थाहरू संस्थापक अध्यक्ष भएर स्थापना गर्नुभएको छ, पत्रकारिताहरू चलाउनु भएको छ। उहाँको त विशाल योगदान रहेछ। अब त्यो सबै उहाँको यो कार्यक्रम होइन भनिरहनलाई, र यो यदि यहाँहरूमध्ये कसैलाई थाहा छैन भने उहाँ विषयमा अध्ययन गर्नुभयो भने हुन्छ। र उहाँ किडनी रोगले अशक्त बिरामी हुनुहुन्थ्यो। उहाँको अन्तिम अन्तिम अवस्थामा उहाँले के गर्नुभयो भने मेरो पिताजीको विषयमा एउटा खण्डकाव्य लेख्नु भएको छ। मलाई त कस्तो लाग्यो भने स्वस्थ मान्छेले समयमा लेख्यो भए अर्कै कुरा हो, ओछ्यानमा हुनुहुन्छ, किडनीको त्यस्तो बिरामी, बल्ल बल्ल दिल्लीमा गएर अपरेसन गरेर आउनुभएको छ, तैपनि अब उहाँको अन्तिम अन्तिम अवस्था भइसकेको बेलामा पनि कसरी जाँगर, कसरी जोस निक्ल्यो त्यो, कसरी त्यो भावना आयो। एक दिन एकाडेमीमा रेणुकाजीले यसो झिकेर दिनुहुन्छ त बुवाको विषयमा लेखेको खण्डकाव्य, मलाई त के गर्नु के गर्नु भयो।
तुरुन्तै प्रकाशित गरौँ भने पनि अलिकति अवस्था थिएन, किनभने अब एकाडेमीको कार्यक्रम गर्छु, त्यो बेलामा त म यहाँ हरेक महिनामा पनि कार्यक्रम गर्थेँ, 7-8 वर्ष महिना गरेँ यताउता, अनि आफ्नो किताबहरू पनि निकालिरहेको थिएँ, गीतहरू पनि निकालिरहेको थिएँ। बजेटको मिलाउनु पऱ्यो नि त, एकैचोटि सबै मिल्दैन भनेर एक वर्ष ढिलो गरेको थिएँ। त्यही बिचमा उहाँको देहावसान भयो, मलाई साह्रै नमजा लाग्यो। तैपनि अर्को वर्ष मैले निकालेर एकाडेमीबाट विमोचन पनि गरेँ र उहाँको सम्झनामा रेणुकाजीलाई सम्मान अर्पण गरेँ। त्यस्तै रेणुकाजी पनि एकचोटि म कहाँ आउनुभयो, अनि खास केही त थिएन, अनि दुखेसो बोक्नुभयो। हेर्नुहोस् त यहाँको मान्छे कस्तो, मैले फलानु फलानु फलानुको कार्यक्रममा मेरो एउटा यो टाङ्का नयाँ निक्लेको थियो, विमोचन गरौँ न, एकैछिन धेरै बोल्नु पर्दैन, एउटा देखाइदिए पुग्छ भन्दाखेरि पनि कसैले मानेन भन्नुभयो। मलाई गर्दै भनेको होइन कि, मलाई अलिकति उहाँको त्यो करुण भाव कस्तो कस्तो भयो त। रेणुकाजी, म तपाईँलाई ठुलो कार्यक्रम त आयोजना गर्न सक्दिनँ, मेरो यहाँ कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा यदि मान्नुहुन्छ भने आउनुहोस्, मैले विमोचन गरिदिन्छु, के ठुलो कुरो भयो त त्यसलाई, किनभने त्यति विघ्न परिश्रम र मेहनत गर्नुपर्ने त कुरा छैन भनेपछि त्यही पनि उहाँले आँट्न सक्नु भएन। म पालपालीजीसँग सोध्छु भनेपछि उहाँ गएर कुरा गर्नुभएछ, अनि बेलुकै फोन गर्नुभयो, ल किन नआउनु भन्नुभएको छ भनेपछि मैले यहाँ हाम्रो लाटो साथी विष्णु प्रसाद कि विष्णु राज आचार्य प्रमुख अतिथि बनाएर हाम्रो पुष्कर लोहनीहरू अरू थुप्रै आउनु भएको थियो। यहाँ एकदम राम्रो उहाँको दानका हामीले यही ठाउँमा विमोचन गऱ्यौँ। यो ठाउँमा धेरै किताबहरू विमोचन भयो। निर्मलजीको पनि मुक्तक सङ्ग्रह कि गजल सङ्ग्रह, मुक्तक सङ्ग्रह विमोचन भएको थियो। अरू धेरै साथीहरू अघि ताराजीले पनि भन्नुभयो, यहीँ आउँदा आउँदा चाहिँ रमाउने स्रष्टाहरू, नवीन स्रष्टाहरू धेरै हुनुहुन्छ। उहाँले जुन सम्झिनुभयो उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु। र यो संस्था पनि मेरो पिताजी लीलाध्वज थापाको नाममा कसरी स्थापना गर्नु पर्यो भने म साहित्यकार थिइनँ र अहिले पनि होइन, एउटा विद्यार्थी मात्रै हो। र बिचमा त साहित्य भनेको म सुन्नु पनि सुन्दैन थिएँ, पढ्दा पनि पढ्दैन थिएँ। किनभने एउटा गजबको के घटना, बच्चामा लेख्थेँ, कविता लेख्थेँ, यसो लेख्थेँ, मेरो घर नजिक रोचक घिमिरे, त्यहाँ गएर दाइ भनेर देखाउँथेँ, हाँस्नुहुन्थ्यो, ल ठिकै छ भन्नुहुन्थ्यो। तर एक दिन बुवाले थाहा पाएर धुमधामसँग रिसाइबक्स्यो, हुँदैन, कसले भनेर तैँले कविता लेख्न थालेको यताउता भनेर एकदमै रिसाएर बन्द नै गर्नुपर्ने अवस्थामै पुगेको छु। त्यो पनि के रहेछ भने कविता साहित्य हेला गरेर होइन, किनभने सानै बच्चादेखि त्यो 8-9 क्लासदेखि नै कवितापट्टि लाग्यो भने कवितामा एकोरियो भनेदेखि आफ्नो पढाइ लेखाइमा अघि बढ्न सक्दैन। अनि यदि पढाइ नै हुन सकेन, अलिकति डिग्री नै पाएन, त्यतिपट्टि लाग्यो भने यो कविता साहित्यले त वास्तवमा भन्ने हो भने पेट पनि पाल्दैन, केही पनि होइन, एउटा सोखको लागि, रमाइलोको लागि, अलिकति नामको लागि हामी गर्दैछौँ। र सायद उहाँले पनि साहित्य प्लस अलिअलि राजनीतिमा लागेको हुनाले पढ्न नसकेको रहेछ। दरबार हाई स्कुलमा 6-7 क्लाससम्म पढेको, अनि राजनीति गर्दाखेरि यहाँ वारेन्ट पाएको, त्यसपछि कलकत्तामा गएर बसेको, कलकत्तामा दिन दिन 9 क्लाससम्म पढेको, वास्तवमा त्यति नै हो। अनि मैले यहाँ इन्टरभ्यू लिएको थिएँ, हजुरले कसरी यो उपन्यास लेखेँ भनेपछि अब राजनीतिमा लाग्यो, कोही कता गयो कता कता पढ्न पनि सकिएन, अब म चाहिँ साहित्यमा उपन्यासमै केही गर्छु भनेर मैले कम्मर कसेँ, त्यसैको फल पाएको हो। ती सबै कुरो फेल भइसकेपछि अनि साहित्यमा लागेर सफल भएको रहेछ। र उहाँको त्यो मन उपन्यास छ नि, त्यो बेलामा त कति कति वास्तवमा हिसाब गर्ने हो भने 15-20 हजार कपी बिक्री भयो होला, अति चर्चित। त्यति गर्दाखेरि पनि एउटा किताब पढ्नलाई 10 दिन 10जना 15जना लाइनमा हुन्थ्यो, तँ पछि म, म पछि त भनेर। र हरेक मैले यस्तो मान्छे भेटेको छु, धेरै जसो 4चोटि 5चोटि 6चोटि गरेर 12चोटिसम्म पनि दोहोऱ्याएर पढेको छु भन्ने मैले पुराना साथीहरू। र यो चाहिँ यो अग्र साहित्यकारको कुरा हो। अब नयाँ साहित्यकारहरूमा त्यो कुरा छैन। अब ताराजीले भन्नुभयो, उहाँले पनि टेलिफिल्म देख्नु भएको छ, त्यसपछि उहाँले मान्नुभयो र सबै त त्यो टेलिफिल्म पनि हेरेन होला, त्यो पनि कहाँ कहाँ कस्तो सुविधा भयो। अनि यसपछि साहित्यकारहरूले मलाई भन्न थाल्नुभयो कि तिमीले तिम्रो बुवाको विषयमा एउटा प्रतिष्ठान खोल्नु पर्दैन। पछि जब म साहित्यमा आएँ 55-56 सालतिर मात्रै, जब म करिब करिब यो जागिरको पनि अन्त्य अन्त्य हुन लागिसकेको थिएँ, त्यसपछि मात्रै मैले लेखेर जब साहित्यकारहरूसँग मैले भेट गर्न थालेँ, हरेक साहित्यकारले भनेपछि कतिले जवाफ दिँदै हिँड्ने हो, हुन्छ हुन्छ हो, जसले पनि। अब कति साहित्यकार त छ, अब त्यो कमिटीको तेरो कमिटीमा म बस्छु, तेरो कमिटीमा म बस्छु, कतिजना साहित्यकार हुनुहुन्छ। तर अब मैले पनि खोल्न त अठोट गरेको थिएँ, तर ती सबै साहित्यकारलाई मैले समेटिनँ, किनभने मेहनत पनि चाहिन्छ, दौड्नु पर्यो, कमिटी गर्यो, मिटिङ गरिरहनु पर्यो, उसले एउटा कुरा भन्छ। त्यस कारण मैले सानो सजिलो हल्का कमिटी बनाएर यो सञ्चालनमा लिएर आएँ र यसमै रमाउन थालेँ। अब जति साथीहरू साथीभाइ बनाएँ र मलाई फाइदा भयो। यदि मैले साहित्यमा नलागेको भए हजुरहरूसँग मेरो परिचय हुँदै हुँदैन थियो होला, चिन्जानै हुँदैन थियो होला। यत्रो साथीहरू मैले कमाएँ र मलाई साह्रै खुसी लागेको छ। अब सबै अन्त्य सानो छोटो कार्यक्रम होला, आज त मान्छे पनि 8-10 जना पनि नहोला, 8-10 जना मान्छे नभए पनि के भयो त, म प्रमुख अतिथिलाई मैले बोलाउन छोडेँ, किनभने प्रमुख अतिथि एकजनालाई बोलाएपछि पहिले त बोलाउँथेँ, सधैँ 7 वर्षसम्म बोलाएँ, कुलपति उपकुलपतिहरू सदस्य सचिवहरू सबै सकिसक्नु भयो, बोलाउँदा अब सबै गरेँ। तर के अप्ठ्यारो भने एकजना बोल्दैपछि 45 मिनट जस्तो टाइम लिने, 10 जनाले कविता वाचन गर्ने टाइम त एकैजनाले खाइदिने। त्यो भएपछि धेरै गुनासो पनि आएर अनि किन आवश्यक पऱ्यो त भनेर हल्का फुल्का तालले गर्दाखेरि मैले 1 वर्ष जति भयो मैले त्यो बोलाउन छोडेको, न त 7-8 वर्ष त हाम्रो पुरा पहिलेदेखि आउनुभएको तारा केसी उमेशजी हुनुहुन्छ, निर्मलजी पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। यति भन्दै अब धेरै कुरा के गरौँ, आज धेरै रमाइलो भयो, यहाँहरूको धेरै धेरै कविता रचनाहरू सुन्यौँ। अब म पनि एउटा कविता भन्छु आज, सधैँ चाहिँ नि भन्दिनँ भन्दाखेरि भन्नुहोस् भन्नुहोस् भन्नुहुन्थ्यो, अनि भन्थेँ। हजुर होइन, तयार छ है यहाँहरूको शरीर, मैले अब दिनुपर्ने कविता वाचन गरेपछि यो यहाँहरूलाई सबैलाई हस्, म कतै आएर लिउँला सबैभरि। एउटा यो मैले किन कविता भन्छु भने मैले 25 वर्ष अगाडि एउटा कविता लेखेको थिएँ। हालसालै जुन बाढी भयो, पहिरो भयो, यता धनजनको नोक्सान भयो, यो साह्रै दुःखको कुरा हो। उहाँप्रति सम्झेर हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नैपर्छ। तर मेरो विचारमा यसको आधा आधी भने धेरै पार्ट त हामी मानवले नै गर्दा यस्तो भएको हो। जस्तो कि सडक बनाउँदाखेरि ठुल्ठुलो ढुङ्गामा खोपेर ग्रेनाइट ड्याङ ड्याङ पड्कायौँ हामीले। त्यो पड्काउँदा हरेक पहाड धर्का धर्का परेर चिरा चिरा परेको छ। त्यो चिरा चिरा परेको ठाउँमा पानी पसेपछि त्यो चर्किन्छ, फुट्छ, त्यो स्वाभाविकै हो। यही सडकमा पनि हेर्नुहोस् न, पिच रोडमा जहाँ खाल्डो अलिकति परेको छ त्यहाँ पानी जमेपछि केही दिनपछि त्यहाँ चिरा पर्छ, खाल्डो पर्छ, जान्छ त्यो। त्यस्तै हरेक पहाड पहाडमा जुन हामीले बाटो बनाउने क्रममा ड्याङ ड्याङ ग्रेनाइट एकदमसँग त्यो छिटोको लागि होला सायद पड्कायौँ, हातले गरेर अलिअलि फोडेको भए त्यस्तो हुँदैन थियो। हरेक पहाड जुन यो मुगलुङदेखिको राजमार्ग सबै त्यस्तै हो प्रायः गरेर भएको छ। अनि जुन खानी ढुङ्गा खानी खोल्यौँ हामीले ठुल्ठुलो पहाड भट्काएर फोडेर, त्यसबाट क्षति भयो। त्यस्तै अब यो ठाउँ ठाउँमा खोलाहरू, खोला कस्तो थियो भने खोलालाई आफ्नो सीमामा बग्न दिएको भए यस्तो हुँदैन थियो। खोलाको तट हामीले किनारा बन्दी गऱ्यौँ, किनारा हामीले अधिग्रहण गऱ्यौँ, घर बनायौँ, खोलालाई राम्रोसँग बग्न दिएनौँ, थुन्यौँ। त्यस कारणले उनीहरूले पुरा प्रभावले बग्दाखेरि यो विनाश भयो। हेर्नुहोस् त, यो नखुकै कुरा गरौँ भने बागमतीमा यो सुकुम्बासी बस्तीदेखि ओह्रालीदेखि पारीसम्म पुरा खोला बग्ने ठाउँ हो। त्यो ठाउँमा घर बनाएर बस्छौँ भनेदेखि त भोलि बगाउन सक्छ। त्यस्तै त्यो नखुमा त्यो बिचमा छत जुन मान्छे कराइरहेका थिए त्यो खोला बग्ने हो। यता त्रिभुवन युनिभर्सिटीको रोडदेखि उता बल्खुको माथि हाइटसम्म पुरा खाली फाँट थियो, खोला बग्ने बगर थियो। त्यो सबै बन्द गरेर हामीले त्यसलाई सङ्कुचित पार्यौँ। त्यसले गर्दाखेरि पनि यो भएको हो। र यो कुरो मैले 25 वर्ष अगाडि यस्तो हुन्छ भनेर एउटा कविता लेखेको थिएँ। 25 वर्ष अगाडि कविता लेखेको थिएँ। 20 वर्ष अगाडि 60-61 सालमा त्यो एउटा बुकमा प्रकाशित भयो। त्यसपछि 67 साल भन्दा पनि 14-15 वर्षपछि दोस्रो एडिसनमा यो प्रकाशित भएको छ एउटा कविता। करिब करिब त्यही त नभनौँ, खोलाको रूप कस्तो हुन्छ भनेर अलिकति मैले लेखेको थिएँ। म खोला कहिले भेल बनी आइदिन्छु, कहिले भेल बनी आइदिन्छु, कहिले शान्त बनी गाइदिन्छु, कल कल ध्वनि सङ्गीत छर्दै तिमीलाई हँसाइदिन्छु।
नसम्झ मलाई सुखी भनेर, नसम्झ मलाई सुखी भनेर धेरै चोट खपेको छु, भिर पाखा चट्टान मुढा थुप्रै प्रहार खपेको छु, कतिपय लास बोकेको छु, दुर्गन्धित फोहोर पिएको छु, शहीदहरूको रगत पखाल्दै ठुलो सागरमा खसेको छु, शहीदहरूको रगत पखाल्दै ठुलो सागरमा खसेको छु। जति छन् यहाँका फोहोर मैला, जति छन् यहाँका फोहोर मैला मैले पखाल्नुपर्छ, भक्तहरूको जल भनी मैले चढ्नुपर्छ, प्यासीहरूको प्यासलाई मैले मेटाउनुपर्छ, सत्याग्रह गर्न पाउँदिन म, मैले बगिरहनुपर्छ। यो देश, यही देशमा जन्मेको छु, यही देशको सेवा गर्नु छ, सिंचित गरी सारा भूमि हराभरा मैले पार्नु छ। तिमीले जस्तो सक्ने भए, तिमीले जस्तो सक्ने भए म पनि नारा मात्र लाउँथे, झन्डा बोकी हात हातमा गाई जात्रा देखाउँछु भन्थे, तर सक्दिन व्हिल चेयरको अपाङ्ग जस्तै हिँडेको छु, तर सक्दिन म व्हिल चेयरको अपाङ्ग जस्तै हिँडेको छु, मेरो आफ्नै सीमा छ, सबैतर्फ प्रतिबन्धित छु। नसम्झ मलाई कमजोर भनेर, नसम्झ मलाई कमजोर भनेर बाढी बनी आइदिन्छु, नसम्झ मलाई कमजोर भनेर बाढी बनी आइदिन्छु, तिम्रो बस्ती र सृष्टि सारा एक निमेषमा उडाइदिन्छु, मित्र सम्झी प्यार दिए झलमल्ल पारिदिन्छु, मित्र सम्झी प्यार दिए झलमल्ल पारिदिन्छु, शत्रु सम्झी दोहन गरे महाकाल बनी बगिदिन्छु, शत्रु बनी दोहन गरे महाकाल बनी बगिदिन्छु। अहिले महाकाल बनेर आयो। 25 वर्ष अगाडिको कविता हो। यति भन्दै यस कार्यक्रम विसर्जनै गर्नुभन्दा अगाडि म यो प्रमाणपत्र लिइदिन अनुरोध गर्छु। त्यसपछि स्वतः यो कार्यक्रम विसर्जन हुनेछ।
मेरो पनि छ होला है। ल मेरो हेरिदिनु म।
होइन, अब कति बेर लाग्छ?
अलिकति
तपाईँले बोलाउने कि मैले बोलाउनु?
सुशान्त केसी, सुशान्त केसी,
आइहाल्नुहोस् त। सुशान्त केसी,
नामहरू फटाफट भन्दै जानु।
मेघराज ढकाल सर दिँदै हुनुहुन्छ।
ल यो सुशान्त केसी,
ल
अलि यता पनि अलि अलि
माथि माथि जानु न, माथि माथि जानु न।
हो बल्ल
अब ठ्याक्क राखिदिनु।
अनिता ढकाल, डाक्टर मेघराज ढकालज्यू, चिनो एउटा
द्वारिका ढुङ्गाना आउनु होला। द्वारिका ढुङ्गाना, मुकुन्द नेउपाने, मज्यू आफैले
द्वारिका ढुङ्गाना है, मुकुन्द न्यौपाने, यो पहिले पनि दिइसक्यो, तर अकेजन अकेजनको फरक छ।
मुकुन्द नेउपाने, कुमार नेपालज्यू, कुमार नेपाल,
कुमार नेपाल,
उमेश सर
कुमार नेपाल सुन्नु ठिक छ। मधुसूदन प्रसाद घिमिरे,
मधुसूदन प्रसाद घिमिरे, कुमार नेपाल, आउनुहोस् कुमार नेपाल।
ठिक।
यो मधुसूदन प्रसाद घिमिरे, अलिकति त्यो क्यामेरा छेकियो।
भयो।
कुमार नेपाल, कृष्ण बाउसेज्यू, कृष्ण बाउसेज्यू, तारा केसी दिदी,
सम्झना रहन्छ भनेर।
तारा केसी दिदी,
तारा केसी है,
जित कार्की सर,
अब
त्यसको पनि महत्त्व हुन्छ नि, अकेजन अकेजन बाँकी
हो नि।
Jit Karki sir, Yambahadur Jyoti sir,
है।
Yambahadur Jyoti sir, Umesh Pandey sir,
Umesh Pandey.
Katyayan sir, Katyayan sir आउनुहोला। Nirmal Raman sir, Katyayan sir, Katyayan sir, Nirmal Raman Parachari sir,
सकिएन के गर्नु?
Rajendra Khanal हिँड्नुभयो क्या?
हुन्छ।
हुनुहुन्छ? ए हुनुहुन्छ, राजेन्द्र खनाल सर।
मामालाई अत्यन्तै राम्रो, मामाको लागि भागै भए।
धरणीधर गुरागाई सर,
उहाँको टिकटक हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु, सबै हेर्छु, एकदम हेर्छु।
धरणीधर।
गुरागाई सर आउँदै हुनुहुन्छ। धरणीधर गुरागाई सर विशेष धन्यवाद सहित। त्यसपछि मज्यू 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 यो फोटो।
मज्यू मज्यू हो।
सुरुमै पाठ गर्ने मान्छे झन्।
धन्यवाद। ल डाक्टर प्राध्यापक डाक्टर
ओहो ल हजुर ल डाक्टर साहब, कविता धेरै राम्रो थियो।
खोइ त रेणुका
उता अलि यता अलि आउनु, यता आउनु, यता आउनु।
आजको कविता त यो करल पत्ताभन्दा राम्रो थियो।
धन्यवाद।
यो मानन्दजी हुनुहुन्छ रेणुकाजी।
रेणुकाजी।
ल पाउनुहोस् है, क्यामेरा अफिसियल क्यामेरा क्लिक।
धन्यवाद।
ल।